रङहरूको पर्व होली हर्ष र उल्लासका साथ काठमाडौँ उपत्यका र पहाडी जिल्लामा आज मनाइँदै होलीको तराई जिल्लामा भोलि मनाइने। इराकको मोसुल सहरमा रहेको एक कारागार नजिक 500 भन्दा बढीको सामूहिक चिहान भेटियो। IS लडाकुले हत्या गरेको प्रहरीको दावी। र नेपालगञ्ज गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज मनाङ मर्स्याङ्दी र रूपन्देही 11 भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
रङहरूको पर्व होली उपत्यका सहित पहाडी जिल्लाहरूमा आज आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइँदैछ। असत्यमाथि सत्यको जित भएको दिनको सम्झनामा होली पर्व मनाउन थालिएको पौराणिक कथन छ। काठमाडौँको बसन्तपुरमा एक साता अघि विधिपूर्वक चिर ठड्याइएपछि होली पर्वको औपचारिक सुरुवात भएको थियो। असत्यमाथि सत्यको जित भएको सूचकका रूपमा ठड्याइएको चिरलाई आज टुणीखेलमा विसर्जन गर्ने चलन छ। सत्ययुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न खोज्दा उनी आफै भस्म भएको दिनको सम्झनामा आजको दिनलाई होलिका दहन वा होली भनी नामाङ्करण गरिएको धार्मिक कथन छ। होलीका अवसरमा युवा युवतीहरू समूह बनाएर एक आपसमा रङ लगाई रमाइलो गर्ने गर्छन्। पहाडी जिल्लाहरूमा आज मनाइने होली तराईका जिल्लाहरूमा भने भोलि मनाउने चलन छ। सरकारले पहाडी जिल्लामा आज र तराईका जिल्लामा भोलि सार्वजनिक बिदा दिएको छ। यसैबीच होलीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले पर्वले सबै नेपालीमा खुसीका रङहरू छर्दै हर्षोल्लास र शान्तिको सन्देश फैलाउन सकोस् र नेपाली नेपाली बीचको एकता, सद्भाव र सहिष्णुतालाई अक्षुण्ण राख्दै सबै संस्कृति एवं परम्पराको संरक्षण र सम्वर्धन गर्ने प्रेरणा प्रदान होस् भन्ने कामना गर्नुभएको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले लोकप्रिय र सबैको साझा चाडले आम नेपालीमा भातृत्व र सद्भावको विकास गर्न सहयोग पुर्याएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शुभकामना दिँदै अनेकतामा एकता र राष्ट्रिय स्वाभिमानको साझा पहिचान र धरोहरको संरक्षण एवं सम्वर्धन गर्न अभिप्रेरित गरेको बताउनु भएको छ। होलीका अवसरमा कंग्रेस सभापति शेरबहादुर देउवाले पनि शुभकामना दिनुभएको छ। होलीको अवसरमा आयोजना भइरहेको विशेष कार्यक्रमको रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेका छन्।
भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि ज्यान गुमाएका कञ्चनपुरका शहीद गोविन्द गौतमको अन्त्येष्टिमा सरकारले उचित व्यवस्थापन गर्न नसकेको भन्दै स्थानीयले जिल्ला प्रशासन कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। सेती अञ्चल अस्पताल धनगढीबाट पुनर्वास लैजाने क्रममा स्थानीयले विरोध गरेपछि शव यात्रा सुरु हुन सकेको छैन। यद्यपि गौतमको आजै अन्त्येष्टि गरिने स्थानीय प्रशासनले जनाएको छ। कञ्चनपुर स्थित दोदा नदीमा अपराह्न हुने अन्त्येष्टिमा गौतमलाई प्रहरीको एक टुकडीले सम्मान गारत दिने कञ्चनपुरका प्रहरी प्रमुख प्रकाश बहादुर चन्दले जानकारी दिनुभयो। कञ्चनपुर स्थित सीमा क्षेत्रको 10 गजा नजिक कलभर्ट निर्माणका विषयमा विवाद भएपछि भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागि गौतमको गत बिहिबार निधन भएको थियो। गौतमको अन्तिम संस्कार नहुँदासम्म आनन्द बजार लगायत 500 मिटर आसपासका क्षेत्रलाई स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको छ।
मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत नेकपा एमाले आज रूपन्देहीको भैरहवा र बुटवलमा सभा गर्दैछ। हिजो चितवन र नवलपरासीमा सभा गरेको एमाले मध्याह्न नवलपरासीको बुमैमा र दिउँसो 1 बजे भैरहवा, त्यसैगरी अपराह्न 3 बजे बुटवलमा सभा गर्ने उपमहासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। सभालाई एमालेका शीर्ष नेताले सम्बोधन गर्ने पौडेलले जानकारी दिनुभयो। सभामा पार्टी अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल लगायत सहभागी हुने सो पार्टीले जनाएको छ। रूपन्देहीको सभास्थलमा बिहानदेखि एमाले कार्यकर्ताको चहल पहल बढेको छ। सम्भावित घटनालाई ध्यानमा राख्दै स्थानीय प्रशासनले सभास्थलमा उल्लेख्य संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ।
एनसेल कर असुलीमा सरकारले गलत निर्णय गरेको भन्दै नयाँ शक्ति नेपालले आपत्ति जनाएको छ। नयाँ शक्तिले आज विज्ञप्ति जारी गर्दै केही दिनअघि मन्त्री परिषदले गरेको निर्णयले अर्बौं राजस्व गुम्ने संकेत देखिएको बताएको छ। एनसेललाई कर अनुमुक्ति दिने र कर छलीमै सघाउ पुर्याउने गरी भएको निर्णय तत्काल सच्याउन पनि नयाँ शक्तिले माग गरेको छ। एउटा कर अधिकृतले गर्नुपर्ने निर्णय अधिकार खोसेर मन्त्री परिषदमा ठाडो प्रस्ताव लगी निर्णय गराउनु निर्लज्जताको पराकाष्ठा भएको नयाँ शक्तिले आरोप लगाएको छ। भ्रष्टाचारलाई मलजल गर्ने प्रकारको निर्णय मन्त्री परिषदले गरेको भन्दै सो पार्टीले तत्काल सच्याउन समेत सरकारसँग माग गरेको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको मोसुल सहर स्थित एक कारागार नजिक 500 भन्दा बढी शव गाडिएको सामूहिक चिहान फेला परेको छ। इस्लामिक अतिवादी समूह आइएसले सर्वसाधारणको सामूहिक हत्या गरी गाडेको हुन सक्ने सरकारी सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 600 भन्दा बढी सिया मुसलमान बन्दीको हत्या गरिएको सिया समर्थित समूहले दावी गरेका छन्। सन् 2014मा कारागार नियन्त्रणमा लिएको आइएसबाट सरकारी सेनाले गत साता पुनः नियन्त्रण कायम गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बाँकेमा जारी दोस्रो नेपालगञ्ज गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज मनाङ मर्स्याङदी क्लब र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। क्वार्टर फाइनल भिडन्त नेपालगञ्ज रङ्गशालामा दिउँसो 2 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा एपीएफलाई 2-1 गोल अन्तरले हराउँदै सीएमजी सङ्कटा क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। एक विदेशी सहित 8 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,51,000 रुपियाँ पुरस्कार पाउनेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा बर्नमाउथ, एभर्टन र हल सिटी विजयी भएका छन्। गैरातीका लागि तय भएका 3 खेल भने स्थगित भएका छन्। टटनह्याम र क्रिस्टल पालेस, सन्डरल्यान्ड र मिडल्सब्रो र आर्सनल र लेस्टर सिटीको खेल भने गैराती स्थगित भयो। बर्नमाउथले वेस्ट ह्याममाथि 3-2 को जित निकाल्दा एभर्टनले वेस्ट ब्रोमलाई 3-0 हरायो। जितपछि पनि बर्नमाउथ तालिकाको 14औं स्थानमा यथावत छ। एभर्टन पनि 7औं स्थानमा कायम रहेको छ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।